तन मनको पीडालाई सुस्केराले फाल, भाव चित्त सहज श्वास आनन्दमा हाल। तन मनको पीडालाई सुस्केराले फाल, यो कसरी सम्भव होला, कसरी फाल्न सकिएला? तनको पीडा मनको पीडा दुवै, चाहे तनमा पीडा होस् या मनमा पीडा होस्। सुस्केरा प्राणायाम, यो प्राणायामको विधि हो। सुस्केरा प्राणायाम अत्यन्तै कल्याणकारी छ। अहिलेको अहिले मनमा शान्ति दिलाउँछ, मनका सबै पीडाहरू गए जस्तो हलुका भएको आनन्द आएको अनुभव हुन्छ। यो विधि सजिलो छ। हामीले जानेर या नजानेर दुःखको अवस्थामा अथवा असहजताको अवस्थामा यो प्राणायामको प्रयोग गर्यौँ। यो प्रकृतिले सिकाएको प्राणायाम हो। यो कसैले आफूले बनाएको होइन, कुनै व्यक्तिले यसको सृष्टि गरेकै होइन। प्रकृतिले प्रत्येक मानिसलाई यो प्राणायाम सिकाइदिएको छ। यो स्वाभाविक हो। आफै जान्यो व्यक्तिले, कसैले सिकाउनै परेन। ईश्वरले सिकाएको, प्रकृतिले सिकाएको विधि हो यो। जसरी बच्चालाई दुध खान सिकाउनु पर्दैन, थाहा छ, खान्छ। जनावरको बच्चाहरू हेरौँ, कहाँ दुध छ, कसरी खानुपर्छ, जन्मिने बित्तिकै थाहा पाउँछ। प्रकृतिले सिकायो। त्यसै गरी यो प्राणायाम पनि प्रकृतिले सिकायो, सुस्केरा प्राणायाम। हामी थकाइ लाग्दा अथवा मनमा पीडा हुँदा या शरीरमा पीडा हुँदा सुस्केरा हाल्छौँ, श्वास फाल्यौँ। यो विधि, यही विधिलाई हामी अहिले प्रयोग गर्छौँ। यो विधि कसरी प्रयोग गर्ने, कसरी शान्त हुन्छ मन, गरेर हेरे हुन्छ तत्क्षण। यो धेरै दिन गरेपछि, अभ्यास गरेपछि हुन्छ भन्ने होइन। यो त अहिले गर्यो अहिले फाइदा पुग्छ, अहिले मन शान्त हुन्छ। जहिले जहिले पनि मन अशान्त भएको अनुभव हुन्छ, चित्तमा अशान्ति भयो, शरीरमा केही पीडा भयो, यो विधि गर्यो भने तत्क्षण हल्का भएको अनुभव हुन्छ। मन त छिटै हल्का हुन्छ, तुरुन्तै शान्तिको अनुभव हुन्छ, शरीरको पीडा पनि कम भएको अनुभव हुन्छ। त्यसको लागि के गर्ने, बिस्तारै नाकले श्वास लिने, पुरा लिने, छाती पेट भरियो श्वासले पुरा श्वास लिने र छोड्दाखेरि बिस्तारै श्वास छोड्नुपर्छ। हतार गर्नुहुन्न, बिस्तारै श्वास छोड्ने। यसरी हलुका रूपमा श्वास छोड्ने र श्वास छोड्दा पुरा पुरा छोड्ने। धेरै सिटी बजाउनु पर्दैन, अलिकति गाला फुलुन्, यसरी छोडे पुग्छ। त्यसको लागि फेरि के गर्ने, बिस्तारै श्वास लिने, बस श्वास पुरा छोडे पुग्छ। प्रकृतिले सबलाई सिकाएको छ, सबै थकाइ लाग्दा त्यही गर्छन्। खेलाडीहरूलाई हेर्नुहोस्, दौडिरहेको छ, खेल गरिरहेको छ, कुनै खेलकुद छ, थकाइ लाग्यो, श्वास फुल्यो, उनीहरू के गर्छन्? सबैले यही गर्छन्। अनायासै व्यक्तिले सिक्यो, यो कसैले सिकाएकै होइन, प्रकृतिले सिकायो। प्रकृतिलाई बुझाउँ, उसले किन सिकायो? अप्ठ्यारो बेलामा मान्छेले किन यसरी श्वास फाल्यो? किनभने भित्र शान्ति हुन्छ, त्यसकारण फाल्यो। प्रकृतिले यो विधि सिकाइदियो हामीलाई। यो सुस्केरा प्राणायाम अत्यन्तै फाइदाजनक छ, गुणकारी छ। यसका अवगुण छैनन्, गुणै गुण छन्। यसको कुनै साइड इफेक्ट छैन। यसबाट कसैलाई कुनै प्रकारको शरीरमा अप्ठ्यारो हुँदैन, सजिलो मात्रै हुन्छ। जुनसुकै प्रकारको समस्या भएको मानिसले पनि गर्न सक्छ, चाहे प्रेसर होस् या अरू प्रकारको समस्या होस्, सबैलाई फाइदा मात्रै गर्छ। कुनै पनि स्थितिमा प्रयोग गर्न सकिने प्राणायामको सर्वोत्तम विधि। मात्रै ख्याल के गर्ने भने नाकले श्वास लिने र श्वास लिँदा बिस्तारै लिने, पुरा छाती पेट भरियो अनि मुखबाट श्वास छोड्ने, बिस्तारै छोड्ने। श्वास छोड्न हतार नहोस्, अलिअलि आवाज आए आउँछ। जसरी यसरी श्वास छोड्दा यसरी पनि छोड्न सकिन्छ। श्वास आए पनि, आवाज आए पनि आओस्, केही फरक परेन। अर्को तरिका यसरी आवाज नआउने गरी पनि छोड्न सकिन्छ। जुन तरिका गरे पनि यो धेरै बेर गर्नु पनि पर्दैन, 21 पटक मात्रै। जब जब पनि मन अशान्त हुन्छ त्यो बेलामा 21 पटक बिस्तारो श्वास भर्ने, पुरा श्वास भर्ने र बिस्तारो श्वास छोडिदिने। 21 पटक प्रयोग गर्दा नगर्दै मन त शान्त हुन्छ। मनमा भएका विचारहरू कता गए गए, विचारहरू हराएको अनुभव हुन्छ, मन खाली भएको अनुभव हुन्छ। कुनै पनि प्रकारको मनमा चिन्ता चलिरहेको थियो, विचारहरू चलिरहेको थियो, कुनै एउटा विषयले मन पिरोलिरहेको थियो भने 21 पटकको यो विधि गर्ने बित्तिकै त्यो विषय बिर्सिन्छ। त्यो विषय पहिला के सोचेको थिएँ भन्ने कुराको याद पनि हुँदैन। मन आफै शान्त हुन्छ। तन मनको पीडालाई सुस्केराले फाल। तनको मनको पीडा हटाउनु छ यो सुस्केरा प्राणायाम। यसलाई जीवनको शैली बनाउने, जीवनको अङ्ग बनाउने। फेरि यो विधि यति बेला गर्नुपर्छ भन्ने छैन, यसको कुनै समय पनि छैन। बिहान पनि गर्न सकिन्छ, बेलुका पनि गर्न सकिन्छ, दिउँसो पनि सकिन्छ, कुनै पनि बेला। यो खाना खाएर गर्नुहुन्छ खाली पेटमा भन्ने पनि छैन, खाना खाएर पनि हुन्छ, नखाएर पनि हुन्छ। जुनसुकै अवस्थामा जतिखेर पनि प्रयोग गर्न सकिने अत्यन्तै गुणकारी विधि, सबैभन्दा सरल र सबैभन्दा बढी फाइदा दिने यति सुन्दर विधि सुस्केरा प्राणायामले आफ्नो तनको मनको पीडा फाल। त्यसपछि अर्को यसमा सूत्र थपिएको छ, भाव चित्त सहज श्वास आनन्दमा हाल। भाव, हाम्रा भावनाहरू, मनमा भावनाहरू उठ्छन्, कहिले राम्रो आउलान् कहिले नराम्रो आउलान्, भावनाहरू त उठिरहेका हुन्छन्। त्यसै गरी चित्त, मनमा केही चलिरहेको छ, विचारहरू चलिरहेका छन्, मनका विचारहरू छन्, मनका इच्छाहरू छन्, भावहरू छन्, श्वास चलिरहेको छ, श्वास आइरहेको छ, गइरहेको छ, श्वास पनि छ। यो तिनटै कुरालाई आनन्दमा हाल, आनन्दमा होम गर्नुपर्छ। श्वास भित्र आयो, आनन्दको अनुभव गर्ने। के गर्ने? भित्र श्वास आउँदा श्वास कहाँ आयो? आनन्दमा आयो। बाहिर श्वास जाँदा कहाँ गयो? आनन्दमा गयो। मेरो भावना जे पनि उठ्यो त्यो भावना उठेर कहाँ गयो? आनन्दमा गयो। भावना कहीँ विसर्जित भयो, कहाँ विसर्जित भयो? आनन्दमै विसर्जित भयो। मेरा इच्छाहरू विचारहरू चलिरहेका छन्, विचारहरू चल्दा चल्दै आनन्दको अनुभव, मेरा विचारहरू आनन्दतिर गइरहेका छन्, मेरा इच्छाहरू आनन्दतिर दौडिरहेका छन् र मेरा विचारहरू, मेरा इच्छाहरू, यदि इच्छाहरू बन्द हुँदैछन् भने कहाँ गएर बन्द हुँदैछन्? आनन्दमै गएर बन्द हुँदैछन्। विचारको पनि आरोह अवरोह हुन्छ, भावनाको पनि आरोह अवरोह हुन्छ, श्वासको पनि आरोह अवरोह हुन्छ। यो दुईटैमा, आरोहमा पनि अवरोहमा पनि, अथवा आउँदा पनि जाँदा पनि, प्रकट हुँदा पनि विलय हुँदा पनि आनन्दमा विलय गराउनुपर्छ र यो गराउन सकिन्छ। मात्रै सजगताको खाँचो छ। मेरा प्रत्येक श्वास आनन्दमा विलय हुन्, मात्रै सजग भए पुग्छ। प्रत्येक श्वासमा सजगता। भित्र श्वास आयो, आनन्दलाई मेरो श्वासले छोयो कि छोएन? बाहिर श्वास गयो, आनन्दलाई छोयो कि छोएन? प्रत्येक श्वास बाहिर जाँदा आनन्दको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। एकपटक श्वासमा ध्यान लगाएर हेरौँ त, भित्र श्वास आउँदा पनि आनन्द अनुभव हुन्छ, जाँदा पनि आनन्द अनुभव हुन्छ। यसलाई अझ परीक्षण गर्नको लागि चाहिँ के गर्ने? श्वास लिने, बिस्तारै श्वास लिने अनि एकछिन रोक्ने। रोकेपछि छोड्न हतार हुन्छ, अब श्वास कतिखेर छोडौँ जस्तो हुन्छ र श्वास सरर छोड्दा कस्तो आनन्द आउँछ, किनभने छोड्न जरुरी भइसकेको थियो, श्वास छोडियो, आनन्द आयो कि आएन? त्यसै गरी श्वास फाल्ने, पुरा श्वास फालेर एकैछिन रोक्ने, श्वास लिन हतार हुन्छ, त्यो बेलामा सरर श्वास लिन पाउँदाखेरि कस्तो आनन्द आउँछ, त्यो आनन्दलाई अनुभव गर्ने। यो चाहिँ प्रयासद्वारा आनन्दको अनुभव भयो। यो आनन्दलाई अनुभव गर्दा गर्दै पछि सहज श्वासमै त्यही आनन्दको अनुभव हुन्छ। श्वास भित्र आउँदाखेरि पनि पुरा आनन्दको अनुभव, आहा कति सुन्दर प्रकृति, कति राम्रो वातावरण, त्यहाँबाट हावा आइरहेको छ, प्रकृतिको माया म भित्र प्रवेश गरेको छ, प्रकृतिको प्रेम म भित्र प्रवेश गरेको छ। अनुभूति गर्ने, श्वास भित्र जाँदा सरर श्वास गयो, आनन्दको अनुभव गर्ने, श्वास बाहिर गयो, आनन्दको अनुभव गर्ने, विचार आयो, आनन्दको अनुभव गर्ने, विचार गयो, आनन्दको अनुभव, भावना उठे, आनन्दको अनुभव, भावना बसे, आनन्दको अनुभव, हर हालमा आनन्द। कुनै पनि चिजलाई लगेर हाल्ने ठाउँ भनेको आनन्द। जसरी हामी जे पनि महत्त्वपूर्ण कुराहरू प्राप्त गर्छौँ, लगेर घरमा राख्छौँ, राख्ने ठाउँ हाम्रो घर हो। कहीँ पनि केही पनि महत्त्वपूर्ण कुराको कमाइ गरियो, लगेर थन्क्याउने घर, घरमा लगेर राख्छौँ। त्यसै गरी हाम्रो घर भनेको आनन्द हो। जे पनि प्राप्त हुन्छ आनन्दमा लगेर हाल्ने, विचारलाई पनि आनन्द, इच्छालाई पनि आनन्दमा लगेर हाल्ने, श्वासलाई पनि आनन्दमा हाल्ने। एक एक श्वासलाई जसले आनन्दमा लगेर होम गर्न जान्यो, उसले त जीवनलाई वैकुण्ठ बनाइहाल्यो नि। आफ्नो जीवन वैकुण्ठमय हुन्छ। यति शान्ति, यति आनन्द, शान्ति आनन्द खोज्न अन्त जानु पर्दैन। बस यो श्वास, भाव र विचारलाई आनन्दमा हाल्ने यति तरिका बुझे पुग्छ। त्यसकारण आजको सूत्र छ, तन मनको पीडालाई सुस्केराले फाल, पहिलो तह। भाव चित्त सहज श्वास, श्वास चाहिँ सहज हुनुपर्छ, सहज श्वास आनन्दमा हाल।